नमस्ते, good morning, welcome back to my YouTube channel. अनि हजुरहरू समक्ष फेरि पनि मैले नयाँ भ्लग लिएर आइसकेको छु हो। अनि तपाईँहरूलाई के भन्न चाहन्छु भने म चाहिँ अब मङ्गरजुङ आइरहेको छु अहिले। अचानक आउनु पऱ्यो अस्ति म चाहिँ मङ्गरजुङ हो। सो त्यही भएर तपाईँहरूलाई मैले इन्फर्म पनि गरिनँ। मैले भ्लगहरू पनि मेरो अब अलिक दिन ग्याप भयो, किनकि अब म हाम्रो नानाको चाहिँ पुरा स्यास्या भयो, किनभने अलिकति उकालो हिँडेर आएको नि त हो। अनि हाम्रो नानाको चाहिँ ससुरा बित्नु भयो नि त। सो त्यही भएर हामी चाहिँ अब अचानक मङ्गरजुङ आउनु पऱ्यो। सो त्यही भएर मैले भ्लगहरू केही गर्नु पाइनँ, अलिकति ग्याप भयो। अनि आएको चाहिँ अस्ति नै हो। अनि यहाँ पानी पनि परेको परेको छ। अनि आज चाहिँ मेरो हस्बेन्डसँग चाहिँ यसो गाउँ घुमौँ भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेको छु हो। अनि उहाँहरू चाहिँ अब के भन्छ, क्र्याब है त्यो उयो?
क्र्याब।
गङ्गेटा, गङ्गेटा क्र्याब पक्रिनु चाहिँ जानु आँटेको छ अरे परनिर हो। म सो तपाईँहरूलाई देखाउने छु नि ल, हाम्रो अब गाउँ कस्तो छ त्यो पनि अलिअलि देखाउने छु हो। सो अहिले भेट्छु साथीहरूलाई। अनि यहाँ हाम्रो दादा हुनुहुन्छ, उहाँ दादा पनि एकदम फौजीमै आर्मी नै हुनुहुन्छ। अनि मेरो हस्बेन्ड हो। हामी तिनजना जाँदैछौँ है। म चाहिँ दुईजनाको चाहिँ एकदम अब गार्ड जाँदैछु, लु जाउँ है। हेर्नुहोस् है, हाम्रो यो वन कमानले गर्दा हो, गाछहरू हेर्नुहोस् न, यस्तो कति झ्यारहरू पलाएको रहेछ, गाजै पुरिसकेको रहेछ होइन। यो टी गार्डन त यस्तो भइरहेको छ, हेर्नुहोस् न रुखहरू कति हो। म चाहिँ जाँदैछु दुईजनाको पछि पछि, के गर्दो रहेछ भनेर गएको हो। यहाँनिर आम्मा हेर्नु न साथीहरू, स्याहाँ भएको, अलिकति हिँड्नु सक्दिनँ म त हो। अनि यहाँनिर चाहिँ पानीको ट्याङ्की छ हो। यहाँ चाहिँ हाम्रो गाउँ डल्लैले यो ट्याङ्कीबाट चाहिँ पानी खान्छ यहाँनिर। अनि हाम्रो गाउँको नाम चाहिँ के हो भन्दै तुलसी गाउँ भन्छ हो। यहाँबाट ओह्रालो चाहिँ तुलसी गाउँ जान्छ। अब हाम्रो गाउँहरू तुलसी गाउँै भन्छ। दादा र दिवस चाहिँ दुईजना जाँदैछ। यहाँनिर त एकदम ब्ल्याक प्यान्थरहरू पनि निस्किन्छ नि, म त डर लाग्छ, पछि पछि जाने हो। यहाँनिर पनि छ बोट है, तुलसी गाउँ। अलिकति टाढोबाट जुम गर्दाखेरि चाहिँ अलिकति ब्लर आयो है। तपाईँलाई नि यहाँबाट देखाउँथेँ कि सबै ऊ हेर्नु न यस्तो भएछ फगीले गर्दा। यो पारिपट्टि देख्दै गरेको चाहिँ नागरीहरू हो होइन, तर यहाँबाट गाउँ चाहिँ देख्दैन, टी गार्डन चाहिँ देख्थ्यो। अहिले सबै यो फगीले गर्दा केही देखेन, यस्तो भइरहेको छ है। हेलो साथीहरू, हामी चाहिँ जाँदैछौँ हो। पानी पर्छ भनेर नि छाता पनि बोकेको छौँ। दुईजना दादा र दिवस पनि बात मार्दै जाँदैछ हो, म पनि गफ गर्दै जाँदैछु। हेर्नुहोस् नि, हाम्रो गाउँघर भए पनि रोड चाहिँ एकदम सलल छ हो। तपाईँहरूलाई गाउँमा आउनु असुविधा चाहिँ हुँदैन, किनभने बाटो चाहिँ एकदम राम्रो छ हाम्रो यता गाउँघरको हो। गाडीहरू पनि हिँडिरहन्छ, यसो आउँदैछ, हामी जाँदैछौँ। लु हेर्नुहोस् न साथीहरू, यहाँ हेर्नुहोस् गाछहरू त केही नदेख्दो रहेछ। हाम्रोमा नि हेर्नु मङ्गरजुङ कमान यस्तो भएछ। र पनि अब यहाँको उयोहरूले कति सबैजनाले अब सफाहरू त गर्नुहुँदैछ कि, तर पनि अब यत्रो ठुलो कमान होइन, साह्रै पर्छ सब। हेर्नु न गाछहरू त ऊ त्यस्तो त्यो के झ्यार हो यो, यस्तो लहर आउँछ नि, त्यो झ्यारले नै डल्लै पुरिसकेको रहेछ हौ। कस्तो माया लाग्यो हो। यही कमानमा हुर्केको हामी होइन, यही ठाउँको। अहिले अब कमानको यस्तो हालत देख्दा त माया लाग्यो आफ्नो। अब यहाँबाट चाहिँ हेर्नुहोस् है, साङमा हो, रानीवन चाहिँ 4 किलोमिटर पर्दो रहेछ हौ यहाँबाट चाहिँ। हेर्नुहोस् है साथीहरू, म पनि चियापत्ती टिपेको ल, म पनि जाँदैछु त टिप्नु हो। हेर्नु ल, यसरी टिप्नुपर्छ, यसरी टिप्छ कमानवासीहरूले हो चियाको पत्ती। हेर्नुहोस् है, म पनि जाँदैछु त टिप्नु। हेर्नुहोस् है, पत्ती कस्तो मजाको रहेछ है। यहाँ हेर्नु न, यहाँतिर कस्तो मजाले हो। यहाँ हेर्नुहोस् है, यस्तै।
कहाँ छ मृग चाहिँ? हेर्नु साथीहरू, तल मृग पनि थियो अरे। यहाँनिर त अब जङ्गलमा नि के केहरू पो भेट्छ त अब। हजुर, हुन्छ, भइहाल्छ। हिँड्ने हो हिलोमा हो, हिँड्नुको लागि अब तपाईँहरूलाई पछ्याएर आएको म। यहाँनिर चाहिँ अब जङ्गलहरू चाहिँ यस्तो छ अहिले हो, सब झोडी जङ्गल भएर चाहिँ अब जङ्गली जनावरहरू चाहिँ कस्तो आउँछ। ओ my God, बाटो त यस्तो पो रहेछ त हौ। हेर्नु, पुरा चाहिँ पर पुर्किसक्यो हो। हेर्नु है साथीहरू, यस्तो बाटोमा पनि गाडी हिँड्दो रहेछ हौ, याद चाहिँ थिएन कि। म पनि अब कस्तो रहेछ भनेर अब धेरै वर्ष बादमा यता घारीतिर आएको। मेरो त अन्त खुट्टा त हेर्नुहोस् है, खतम हुने रहेछ नि। ओ my God, कसरी हिँड्नु होला है? हेर्नु, हिँड्नुपर्छ है यस्तोतिर पनि। यस्तो बाटो तर जुगा चाहिँ लाग्दैन कि। म त अब आमामा पछि पछि आएको त खतरै भयो नि, के गर्नु अब। जुगा लाग्यो भने चाहिँ डर लाग्छ, धन्न जुगा चाहिँ छैन रहेछ त्यहाँ। तर गरम हो नि त, गरम ठाउँमा जुगा चाहिँ हुँदैन हो। यहाँनिर अब कति पक्रिँदो रहेछ क्र्याब, हेरौँ है। यस्तो। ल, अब चाहिँ डेस्टिनेसनमा आइपुग्यौँ हामी। यहाँनिर दादाले त पहिला सगुन पो निकाल्नु भयो त हौ। सगुनहरू पनि लिएर आउनु भएको रहेछ नि त। दा, म चिसो खानु हुँदैन, चिसो अलिक घाँटीको प्रब्लम छ कि। ए, त्यस्तो रहेछ। अब यसरी खै हेरौँ, तपाईँहरू खानु न। त्यस्तो गर्नुपर्छ? अम्बो, खै हेरौँ। एकदम क्र्याब चाहिँ यसरी मार्छ अरे।
जो पहिला बर्खा हुँदैन, त्यसमा चाहिँ निस्किन्छ नि त।
यही वरिपरिमा हुन्छ, यहीँ हुन्छ त।
पुरा उधिने छ त सुँगुरले हेर्छु।
त्यही त
म हेर्नु त।
बँदेल होला।
बँदेल हो नि।
बँदेल।
ऊ हो। पुरा उधिने छ त।
दुईजना एकदम परदेशीहरू, एकजना परदेशी, एकजना विदेशी। दुईजना चाहिँ एकदम गाउँमा है, गाउँघरको मजै अलग छ है दादा। गाउँघरमा आएपछि होइन,
अब बल्ल बल्ल आयो हुन्छ होइन।
यस्तो कुरोहरूमा मजा है।
साथीभाइहरू आज कति साल बादमा दुईजना भेट भइरहेको छ, एउटा परदेशी, एउटा लौरे हो।
हजुर, एउटा विदेशी हौ, विदेशी, हजुर, हजुर, त्यही त। ल दियास दा, केही भनिदिनु तपाईँले पनि, गाउँघरमा आएपछि अब हामीलाई कस्तो मजा आउँछ है।
मजा आउँछ नि गाउँघरको अब।
गाउँघरको मजै अब पहिलामा आएर, तपाईँहरूले पहिलामा आएर यहाँ पक्रिनुहुन्थ्यो। त्यही भएर चाहिँ यहाँनिर अब हामी चाहिँ हो, अलिकति पानी चाहिँ अब अलिकति वेदर चाहिँ अब के भयो भन्दा अलिकति अब पानी रोकिएर चाहिँ अब यहाँनिर क्र्याब पक्रिन आएको। म पनि अब कसरी चाहिँ पक्रिँदो रहेछ भनेर चाहिँ अब आएको हेर्नुको लागि हो। मलाई त यो जग्गामा त आएको पनि थिइनँ, अब थाहा पनि थिएन। ल साथीहरू, गङ्गेडा चाहिँ यसो गर्दा निस्किन्छ अरे हौ, यसो गर्नुपर्छ अरे, यसो गर्दा चाहिँ आउँछ अरे।
भुटेर खाउँ भनेको छैन गङ्गेडा त। भुटेर गङ्गेडा खानु भनेको छैन त गङ्गेडा।
गङ्गेडा निस्केन।
जाँड पनि भनेको भुटेको छैन त गङ्गेडा, रड्डी भएर।
साथीहरू, हाम्रो पानीको मुहान पनि यहीँ रहेछ है। यहाँ सानो ट्याङ्की छ हौ, यो त पुरानो ट्याङ्की होला। यहीँबाट चाहिँ पानी चाहिँ हामी चाहिँ यहीँको पानी खान्छौँ हो। भरि भइरहेको छ यहाँनिर, ओभरफ्लो पनि भइरहेको छ हो। यहीँबाट खै कस्तो हुँदो रहेछ भनेर खै हेरौँ। खै ल्याउनु त हेरौँ, खै पक्रियो अरे। ए, कस्तो रहेछ हेरौँ। खै देखाउनु त।
सेक्री हुन्छ अब।
है?
यस्तो हुन्छ।
यत्रो बाटो रहेछ।
सानो सानो त हुन्छ र।
म त कत्रो बडे भनेको त खै।
Second, second, second.
खै, खै। ला, कस्तो सानो पो रहेछ यो त, कहिले नि त। खै। ए, यस्तो पो रहेछ, म त कत्रो कत्रो भनेको त।
ठुलो त कहाँ हुन्छ त? यहाँको त हुँदैन ठुलो। यो मिठो हो नि त फेरि।
यो हो र।
रहनु त रहेछ त।
ओपनिङ भयो साथीहरू, दुइटा निस्क्यो, ओपनिङ भयो। त्यस्तो पो रहेछ, म त छुनु पनि डर लाग्छ।
हल्का फुल्का अब प्रेसर हुँदै रहेछ।
खै, अब म त डर लाग्छ।
नगर हौ, त्यसो नगर,
ऊ झऱ्यो, झऱ्यो। ऊ।
नानी, देखाउनु नानी।
ऊ यहाँ, यो भित्र पस्यो।
नगर न हौ त्यसो, कहाँ गयो?
ल,
ल, हौ,
गयो। हरायो, एउटा भएको पनि सकियो, गयो। गयो।
हराउँछ नि एकजना।
ऊ यहाँ बेग मुनि हो।
तेरी।
छ सातवटा आइदिएछ।
चारवटा पाँचवटा।
ए, चारवटा पाँचवटा मात्रै पाएँ कि। अन्त म त अल्छी लागेर पासिरहेको छु, दुईजना खोज्दैछ लाग्यो। अनि हेर्नुहोस् है, यहाँ बसेर यस्तो पातहरू यसो उयो गर्दै बसिरहेको छु। सिरुको होला हौ यो रुख, ए बोट, यो घाँस। यो चाहिँ गाईले दामी खान्छ यस्तो चाहिँ है। यस्तोहरू चाहिँ घाँस छैन न कति बिना रहेछ है। गाई पाल्नेहरूलाई चाहिँ हो एकदम राम्रो। रहेछ दादा, यहाँ उयो यहाँभित्र पस्यो।
टिप न अन्त।
हौ त्यहाँ त खुट्टा डर लाग्छ नि त म।
टोक्दैन हौ यसले।
तपाईँको खुट्टा मुनि पस्यो नि एउटा। हौ त्यहाँ, हौ त्यहाँ, हौ त्यो।
यहाँ भनेको?
हजुर, हौ त्यो। ती छ, हौ त्यो हेर्नुहोस् त हातकै छेउमा। यहाँ चाहिँ अलिअलि भेट्दैछ है साथीहरू यहाँनिर। खै, खै, खै। मेरो बिरालो पनि पोलिथिनमा निकै पारिसकेछ है। अलिअलि भए पोलिथिनको पोका अलिक बढ्दैछ। गङ्गेटा पक्राइ त यो हो नि आम्मामा। है, दुईजनाले। घरमा गएर त नुहाउनु पऱ्यो त, खुट्टाहरू त सानो कालो भएन रहेछ त। पानी परेर एकदम छाता ओढिरहेको छौँ हो। पानी चाहिँ बाक्लो पर्यो। यी हेरिहाल्नुहोस्, पानी परेर कस्तो बाक्लो पानी पर्यो कि। अन्त पानी परेर चाहिँ अहिले यहीँनिर छौँ। यी, हेर्नु ल, तपाईँलाई देखाउँछु। ट्र्याप चाहिँ यति भयो। साथीहरू, हेर्नुहोस् यी, यो चिया गाछले चाहिँ यस्तो दाना यस्तो पनि फल्छ हो यो। यी हेर्नुहोस् त, यस्तै चिया गाछले चाहिँ यो नि फलेको यो दाना। यो चाहिँ हामीले पहिला यस्तो यहाँ पनि छ, हेर्नुहोस् ल यी। यस्तो चाहिँ हामीले पहिला फुटाएर खान्थ्यौँ, हेर्नुहोस् यी, यो चिया गाछको दाना पुरा छ हो। यहाँ पनि छ, हेर्नुहोस् ल यी। म तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नुहोस् यी। हो, यस्तो चाहिँ नि, यस्तो चाहिँ हामी चाहिँ यो उकाएर चाहिँ यसरी खान्थ्यौँ हौ पहिला। यस्तो यस्तो चाहिँ हेर्नुहोस् ल, अहिले म देखाउँछु तपाईँहरूलाई। यस्तो पुरा खान्थ्यौँ पहिला हामीले। गाछ चाहिँ अलिकति बिग्रेको रहेछ हो। यहाँनिर पुरा यस्तो दाना फल्छ नि यस्तोले, बोटले चाहिँ। झन् कत्रो कत्रो फलिरहेको छ, हेर्नु न। यहाँ हेर्नु, यो त झन् अम्बो कत्रोबटे रहेछ। पहिला अब यस्तो त नि। हजुर, हुन्छ, आउँदैछु। मेरो बुढोहरू चाहिँ तल पुग्यो हो। मेरो बुढो चाहिँ त्यहाँ पुग्यो, जाँदैछ दादा र दिवस चाहिँ। अनि म चाहिँ यहाँनिर यस्तो तपाईँहरूलाई यस्तो चिया गाछले यो होइन, यो बोटले, चिया बोटले, यो बोटले चाहिँ यस्तो फल्छ चियापत्तीको गाछले चाहिँ भनेर मैले तपाईँहरूलाई देखाएको। यस्तो हुन्छ दानाहरू चाहिँ। कतिजनाले त देख्नुभएको छैन होला हो। सो मेरो फ्यानहरूलाई, नदेख्नेहरूलाई चाहिँ मैले देखाएको। हेरिहाल्नुहोस्, यस्तो हुन्छ। यो चाहिँ बाहिरको बोक्रा चाहिँ खोलेर खानुपर्छ हो। भित्र पानी जस्तो हुन्छ, मिठो हुन्छ। हामीले यस्तो पुरा खाएको पहिला। यहाँनिर हाम्रो आमा पनि हुनुहुँदो रहेछ हो, पत्ती टिप्नु हुँदै रहेछ यहाँ माथि। त्यो त छाता ओढ्नुहोस् है, यहाँनिर छाता पुऱ्याइदिनुहोस् त, त्यो त आमा। यहाँनिर यी हेर्नुहोस्, यी आमाहरूले चाहिँ अहिले यहाँनिर यी पत्ती चाहिँ यसरी टिप्छ नि। अहिले यहाँनिर त अब आफ्नै मर्जीको मालिक छ होइन। अहिले यहाँ मगरजुङतिर टिप्यो ओऱ्यो घरमा लाने। हेर्नुहोस्, यी कस्तो मजाले आमाले टिप्नु भएको रहेछ हौ यहाँनिर टिपेर। पर पर पनि रहेछ हौ, हेर्नुहोस् हौ, पर पर पनि पत्ती टिप्दै रहेछ।
लु जाउँ त अनि हामी।
हुन्छ, ल जाउँ, ल जाउँ, ल जाउँ, जाउँ।
नागरी टाढो पर्छ।
हुन्छ आमा, जान्छौँ ल हामी। हुन्छ, आउँछौँ नि पछि। ल। हजुर, हजुर। ऊ दादा त पर पुग्नु भएछ हो। लु साथीहरू, यहाँ हेर्नुहोस्, यस्तो हिलो, यस्तो बाटोबाट चाहिँ हिँड्नुपर्छ। म पनि सानो भए पनि खोला तर्नु पऱ्यो अब। यहाँनिर फर्क्यौँ हो, अहिले फर्केर चाहिँ यहाँनिर डाँडामा आइपुग्यौँ। यहाँबाट यो पारिपट्टि देख्दै गरेको सबै नागरी।
नागरी पर्छ हो, सबै यो टी गार्डनै हो। अहिले त सबैतिर अब त्यस्तै हो। नागरी गाउँहरू चाहिँ उताबाट पर्छ, यो त सबै यतै। हेर्नुहोस् न, पारी पारी यहाँबाट खरसाङहरू पनि देख्थ्यो हो, अहिले देखेको छैन। यता साइड सबै फगी लागिरहेको छ। अहिले चाहिँ पानी अलिकति रोकिएको छ हो। यहाँदेखि यो डाँडादेखि ओह्रालो चाहिँ अब यता चाहिँ हो हाम्रो गाउँहरू चाहिँ, गाउँघर चाहिँ यता छ हाम्रो। यहाँनिर यो काकाहरूको घर हो, यो यता। हजुर, हुन्छ, हिँड्नु नि। यहाँबाट यस्तो देख्छ है, जितु गाउँ भन्छ यता चाहिँ हो। यो यहाँ बाटो चाहिँ सर्टकट बाटो चाहिँ यहाँबाट सिधा गाउँ पुग्छ। हामी यहाँ सर्टकट जाँदैछौँ। हाम्रो घर चाहिँ ऊ तल देख्दैछौँ, तल तल च्यादरहरू देखिरहेछ नि, त्यहाँ हो हाम्रो गाउँ घरहरू। यता हो, यस्तो छ है हाम्रो गाउँ चाहिँ, यस्तो छ है। हेर्नुहोस् न साथीहरू, यो के दामी, यसलाई के भन्छ, यसको नाम म जान्दिनँ। हेर्नुहोस् कत्रो ठुलो, कस्तो दामी है यो, कत्रो बाठी रहेछ। अहिले चाहिँ यी दिन अलिक यस्तो भइरहेको छ हो, अलिक उग्रिरहेको छ, यी घामहरू लागिरहेको छ है। हेर्नुहोस् यी, अहिले त चारपट्टि झोडी जङ्गल मात्रै छ हो। हेर्नुहोस् न, यस्तो छ। यहाँ हेर्नुहोस् न साथीहरू, यहाँनिर रुखको ठुटामा चाहिँ यो मसरुम पनि उम्रेको रहेछ। यहाँ हेर्नुहोस् है, यो चाहिँ कस्तो खालको, यो त मोर्ने च्याउ हो नि है यो त। यहाँ हेर्नु नि, छाता छत्री जस्तै रहेछ यहाँनिर। यहाँ हेर्नु कतिवटा रहेछ। ठुटामा यो पनि उम्रेको छ। यो चाहिँ कस्तो खालको हो है, यहाँ हेर्नु नि, मसिनो किरा पनि रहेछ। अनि यहाँनिर लाम्चे खोर्सानीको बोट पनि छ हो, यो पनि फलिरहेको छ। गाउँघरमा त सबै यस्तोहरू फलिरहेको हुन्छ। यहाँनिर बीको बोटहरू पनि छ हो, बीहरू पनि फलिरहेको छ। अनि हामीले चाहिँ यी क्र्याब चाहिँ यति पायौँ हो। यी हेर्नुहोस् त, यी अलिकति, बेसी त पाइनँ। दुईजना कानले हेर न। अपुइ, अपुइ। डराएको हेर न। अघि भएको। ए, यो दुईटा त। बै, म त डर लाग्छ। एकछिन है। अबै, अबै। कुद्यो। ओइ, दुईटा नकाल्ने न त दुईटा। ए साथीहरू, मेरो यति नै हो आजको हामीले, होइन, अघि तपाईँहरूलाई देखाइहालेँ त्यो पक्रेको चाहिँ। ऊ दुईजना त एकदम एक्साइटेड छ कि, दुईजनालाई चाहिँ के गरिदिनु अरे? हँ? दुईजनालाई चाहिँ क्र्याब भुटिदिनु अरे। ऊ भुटिदिनु आँटेको छ पापाले चाहिँ। है?
ए, नकालिने त्यसो बिचमा।
यो यसरी कालिन्छ नि त यो।
के भएको अहिले? यसो त सिधै यो त खानुपर्छ।
ल। यता हेर त, दुईजनाले के गर्छ अरे यो क्र्याब चाहिँ? कत्रो बाटे रहेछ। लु, यता हेर न, दुईजनाले के गर्छ अरे, लु। ल, यता हेर्नु त, कस्तो काँचै खाएको। माहो, खतरनाक रहेछ त अन्त। हँ?
भोटिदिन्छ तँलाई।
लु, भुटिदिनु अब। अहिले बुढोले खाएको रहेछ। मान्छे त है, यो नै हो। यस्तो खान्छ नि है यो? ठुलो खालके रोज रोज खान्छ त हौ।
यो झन् टेस्टी हो नि त ठुलो भन्दा।
सानो चाहिँ मिठो हुन्छ। हाम्रो अघि हामीले मेरो बुढाले लिएको यी क्र्याब चाहिँ एकदम रेडी भयो। यो चाहिँ एकदम मिठो हुन्छ अरे नि त्यस्तो सानो खाले। त्यही भएर अब मेरो हस्बेन्डहरू चाहिँ पल्केको रहेछ र यस्तो खालके यी यो खानु लागि चाहिँ को रेडी छ भन्दा चाहिँ यहाँ दुईजना चाहिँ रेडी। हेलो।
हामी चाहिँ प्रज्ञान खाने क्र्याब, अन्त ऋषिकेन खाने क्र्याब।
दुईजना क्र्याब खानु लागि चाहिँ रेडी छ। लु खानुहोस् त दुईजनाले, कस्तो रहेछ?
मिठो छ।
लु खानुहोस् त, खानुहोस्। खै म पनि टेस्ट गर्छु ल। लु म पनि खाएको ल, खै मलाई त पनि कस्तो कस्तो लाग्यो खानु।
मिठो हुन्छ।
मिठो हुँदो रहेछ हौ। भयो नि।
है, फुच्चेहरू नि कहाँ?
लु खानुहोस्, खानुहोस्।
हामी त फुच्चे, हामी फुच्चे छु होइन, हामी त फुच्चे खाँदैछु।
त्यस्तो खानु, तपाईँले पनि खाना खानु।
हाम्रो प्रज्ञान चाहिँ हेर्नुहोस् है, आमामा खतरा सुतेर फोन खेलाउँदैछ नि पापाको। पापा पनि हो खतरा निदाइरहेको छ। बाउ छोरा खराब सुतिरहेको छ है दुईजनै, पापा छोरा। मेरो लुगाहरू चाहिँ हेर्नुहोस् न गाइस, चाहिँ यहाँनिर ब्यागमा एउटा यहाँ हो राखिरहेको चाहिँ, खाँदिरहेको छ लुगाहरू चाहिँ। हेलो साथीहरू, अनि हामीले त्यो क्र्याब पक्रेर लिएर बनाएर खायौँ पनि होइन। सो हजुरहरूले देखिहाल्नुभयो हो। अनि हेर्नुहोस् न, प्रज्ञानको पापा र प्रज्ञान चाहिँ सुतिरहेको छ, भाइ चाहिँ फोन खेलाउँदैछ हो। अनि खायौँ, सो हजुरहरूलाई देखाइहालेँ। अब मैले त पहिला पनि उसले पक्रेर ल्याएको थियो हो, त्यति बेला चाहिँ मैले खाएको थिइनँ किनभने मलाई घिन लागेको थियो नि त। अहिले चाहिँ कति अब त्यो भ्लगहरू म पनि टिभीहरूमा हेर्छु नि त, यस्तो खाएकोहरू, मुकबङहरू हो, त्यसमा देखेर त्यो क्र्याबहरू खाएको देखेको थिएँ हौ। हजुर।
टिभीमा।
त्यस्तोहरू तर ठुल्ठुलो खालको त्यस्तोहरू खाएको देखेर योपालि चाहिँ त्यो सानो सानो भए पनि खाँदाखेरि मलाई घिन चाहिँ लागेन हो, खाएँ, मिठै लाग्यो, मन पर्यो। नानीहरूले दुईजनाले झन् मजाले खायो। अनि यति भन्दा मेरो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो भ्लग मन परे like, comment, share and subscribe गरिदिनु नभुलिदिनुहोस् होला है त ल। सो यति भन्दा आजलाई यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.